एसएलसीमा तपाईँको 44.5 आएको छ क्या। एसएलसीको रिजल्ट 0.5ले मेरो सेकेन्ड डिभिजन आएछ। के कुरा गर्ने के कुरा गर्ने, म त हामफाल्नु जस्तो हुन्छ कि कहिले। 11मा होइन, अब गाउँबाट तपाईँको चाहिँ पढ्दै आएको थिएँ 11मा तपाईँको मलाई 61% छ जस्तो लाग्छ होइन। 11 क्लास है फेरि यो। अब 12 क्लासमा गएँ, 12 क्लासमा तपाईँको जम्मा 5वटा सब्जेक्टमा पहिला जम्मा 2टा पास भयो, 3टा फेल भयो, तिनटै फेल क्या। मलाई अहिले पनि थाहा छ, तपाईँको बुम भन्ने म्यानेजमेन्ट क्वेसन थियो, बुम भन्ने थियो, एकाउन्ट थियो, त्यसपछि अप्सनल म्याथ आयो। हेर्नुहोस्, अब पहिलोचोटि इक्जाम दिएँ, सबैमा एस्ट्रिक आइदियो क्या, तिनटैमा एस्ट्रिक आयो, तिनटैमै तिनटै फेल। सेकेन्ड इयर दिएँ, सेकेन्ड इयर दिएपछि तपाईँको चाहिँ फर्स्टमा एउटा चाहिँ पास भयो, बाँकी दुईवटा फेरि फेल भयो होइन। हेर्नुहोस् है, फेल भयो। अनि फेरि थर्ड तेस्रो वर्ष दिएँ, तेस्रो वर्ष दिएँ, तपाईँको लास्टमा अप्सनल म्याथ बाँकी रह्यो। मलाई आफ्नो अचम्म लाग्यो, के भइरहेछ यार, 12 मात्रै आइरहेछ होइन। 12 11मा ठिक थियो, 12मा त्यस्तो भयो। त्यसपछि मैले के गरेँ भने नपढ्ने म पढ्नको लागि जन्मेको होइन जस्तो लाग्यो क्या होइन। त्यो झ्याउ छ त्यत्रो बुक हेर्दै हेरी गाडो चल्ने झन् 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 हुने। तपाईँको त्यो इकोनोमिक्स बुम र अप्सनल म्याथ राख्नु यत्रो हुन्छ क्या, त्यो बुक हेर्दै मात्रै गाडो चल्ने यार, पढ्ने चाहिँ कहिले त्यो इक्जाम चाहिँ कसरी दिने क्या, त्यसो नदिने भनेर बसेको थिएँ। अनि त्यसपछि त्यो चाहिँ त्यो वर्ष चाहिँ ठ्याक्कै 11 क्लास स्टार्ट भएको पाँचौँ वर्षमा रहेछु क्या, होइन, पाँचौँ वर्षमा रहेछु। मलाई त थाहा थिएन कि 6 वर्षपछि त 11को इक्जामै दिनु पाइँदैन भने मलाई त थाहा थिएन। त्यस्तो हुँदो रहेछ नि सर। तपाईँले 11 पास गर्ने भनेको स्टार्टिङदेखि तपाईँको 6 वर्षको मात्रै टाइम हुँदो रहेछ क्या, त्यो क्रस गरेपछि तपाईँले फेरि जेरोबाट स्टार्ट गर्नु पऱ्यो कि दिनै पाउनु
होइन, पछि छुटपुटमा पाइहाल्छ नि।
हो।
कहिले काहीँ निकाल्छ गोल्डन चान्स।
अनि पाँचौँ वर्षमा रहेछ थिएँ म, पढ्दै पढ्दिनँ भनेर। त्यसपछि त्यति बेला ठ्याक्कै अब अनुहार गति यस्तो कसले हेर्छ कि म त कसलाई हेर्छु गर्लफ्रेन्डले हेर्दिनँ क्या। त्यति बेला त पुरा महावीर पुन जस्तो थिएँ, कपाल अलि लामो लामो पार्थेँ, ज्यान पनि यस्तो थियो होइन, यस्तो हिँड्ने नि यस्तो थियो होइन, ठ्याक्कै त्यस्तो थियो। अब त्यस्ता मान्छेले हेर्छ कसले, ठ्याक्कै एकजना गर्लफ्रेन्ड आयो, अब गर्लफ्रेन्ड चाहिँ ब्याचलर पास गरे क्या। अनि बिचरा त्यो केटीलाई हेर्छु, आफूलाई सम्झिन्छु, यस्तो हरिलटङ्गा केटीले किन हेर्नु, न रूप छ, न रङ छ, न पढाइ छ, न धन सम्पत्ति छ, न जातको कुरा नै। त्यति बेला त जातको कुरा नै हुन्थ्यो, 15 वर्ष त जातको कुरा चल्दैछ, न हाइट छ होइन, म योभन्दा अलिकति अग्ली छु फेरि गर्लफ्रेन्ड। म टापर आयो क्या त्यो केटीलाई हेरेर। अनि ब्याचलर पास गरेछ, अनि म त ब्याचलरको इक्जाम दिएर होइन रिजल्ट आयो, म रिजल्ट आयो खुसी लाग्यो। म त कहाँ रिजल्ट आउनु, मेरो त अझै एउटा पेपर बाँकी छ। कति वर्ष भन्दा 5 वर्ष। अनि मलाई थाहा थिएन क्या तपाईँको 6 वर्ष हुन्छ, त्यो त लास्ट टाइम भइसक्यो, जा इक्जाम they भन्यो होइन। अनि इक्जाम they भन्यो, अब इक्जाम they त भन्यो ठ्याक्कै एक महिना अगाडि क्या, न ट्युसन त्यति बेला हुँदो रहेछ, कहीँ पनि हुँदैन रहेछ क्या, ट्युसन स्युसन केही पनि पढाउन पाएन। यत्रो बुक छ तपाईँको चाहिँ एकाउन्टको बुक छ यत्रो लास्ट होइन। त्यसपछि मेरो पालामा के गरेँ भने यहाँबाट चाहिँ मैले एकाउन्टको बुक हालेर दिएर आएको क्या। अब चिट चलेर त्यो कहाँको आउँछ आउँछ थाहा हुनु परेन। मेरो पालो सिक्युरिटी थियो क्या त्यति बेला, चट्ट यत्रो पाराको टक्क यहाँबाट सर्टभित्र बुक लगाएर गयो, यसो गइरहेको छ टिचरले थाहा पाउँछ भनेर बसेको त त्यो त्यस्ता यस्तो भएको रहेछ क्या, यस्तो भएको रहेछ क्या, बुक त यसरी आएको रहेछ नि त। बसिसकेपछि त बुक त त्यत्रो वेटको बुक त उता जान्छ, त्यो त चेस्टमा के छ निकाल भने क्या, यसो अलिकति बुक त टक्कै त्यत्रो क्लास त बासुमा थिएँ म, खोपको स्टुडेन्ट बासुमा थिएँ, यहाँबाट यसरी निकालेँ सब हाँस्यो क्या, सब हाँस्यो। मलाई त अनुहार कति झन् त्यस्तो रातो मुख भयो। त्यसपछि मैले चाहिँ एटेन्डेन्स सेटेन्डेन्स गरेँ, अब ढिट्टो आउँदैन थियो हेर्नुभयो। अनि त्यसपछि मैले चाहिँ के गरेको थिएँ भने अब तपाईँको त्यही 25-26, तपाईँको 25-26भन्दा बढी आउँदैन, अब यो पल्ट पनि फेल हुने भयो भनेर निस्केँ बासुबाट। त्यो चाहिँ व्यक्तिगत कुरा नै गर्नु पऱ्यो नि, यो त सिद्धिहाल्छ क्या। एक घन्टामा पढाउँछु भनेर अब सरलाई भन्थेँ, अहिले 30 मिनटमा सक्यो भने अनि तपाईँको त्यहाँबाट बासुबाट निस्केँ। त्यति मलाई निर्णय भयो, मेरो बुकै लिएर खाइदियो तिनीहरूले होइन, बुक पनि रिटर्न दिँदैन रहेछन् क्या। त्यसपछि त गेम सक्यो। अनि त्यसपछि तपाईँको रिजल्ट आयो, रिजल्ट आइसकेपछि त्यो ब्याक लागेको एकजना साथीहरू थियो, उनीहरू त मभन्दा धेरै टाढो, अनि पास भयो पास भयो भने होइन। अनि मेरो चाहिँ रिजल्ट के भएछ भनेर यसो आएको त तपाईँको एब्सेन्ट आएको रहेछ, एब्सेन्ट आएको रहेछ। अनि म त त्यो एब्सेन्ट भन्ने थाहा थिएन क्या, फेरि कहिले एब्सेन्ट भन्ने रिजल्टमा देखाए भए पो एब्सेन्ट भन्ने थाहा हुन्छ।
तारा मात्र देख्नु भएको।
अनि त्यसपछि साथीहरूले एब्सेन्ट आयो, यो के एब्सेन्ट हुनु के हो, म त फेल भएछु भन्यो। कहाँ फेल भइस्, अब पास हुन्छ क्या, अब हुन्छ पास के। अनि त्यसपछि गएँ।
स्कुलमा सर अनि पुरा पुरा यस्तरी गइरहेको छ कि सर त्यस्तो इक्जाम दिइरहेको छु, त्यत्रो मिहिनेत गरेर चाहिँ लेखिरहेको छु, मार्क्स पनि राम्रो आउँथ्यो, मेरो त रिजल्टमा त एब्सेन्ट आइरहेको छ। हो बाबु, हो हो हो, ल त्यसो भए तिमीले टेन्सन लिनु पर्दैन, त्यो सबै म मिलाउँछु भन्छ। प्रिन्सिपल एकदमै फेरि कुल, त्यो कुरो एकदमै माया छ तपाईँको, गो सबैलाई माया गर्ने हुन्छ, ल म हेर्छु भन्नु। लास्टमा त बुढोले यत्रो लामो एप्लिकेसन दिएर राखेको छ क्या होइन, ऊ इक्जाम दिएकै हो, उसको सबै कुरा यहाँ ठिक छ, अब के के हुन्छ त्यहाँ होइन, त्यो भाषामा लिएर ठक तपाईँको चिठी दियो। झाट्ट देखेर सरले टिपेको, अनि त्यहाँको मान्छेलाई गाली गर्न थाल्यो क्या, त्यत्रो गरिरहेको थिएँ सर, अब मेरो चाहिँ फर्स्ट डिभिजन आउनु चाहिँ मार्क्स चाहिँ तपाईँको एब्सेन्ट आएर छ, कति मार्क्स दिने हो, ए लेटर भनिदिएँ होइन। त्यसपछि गएँ, लास्टमा 36 दिएर पठाएछ, टप 36 आएको छ। म त यति खुसी भयो, अनि घर आएर मासु भात गरेर खायो मेरो मलाई होइन, पास भयो। अब पास भयो, त्यसपछि ट्रान्सक्रिप्ट यत्रो आउँदो रहेछ बल्कमा होइन दुबईको। अब त्यसपछि मैले के भयो भन्नुहुन्छ भने हेर्नु, चारवटा सब्जेक्टमा कि तपाईँको यसमा 36 छ, यसमा 36, यसमा 36, यसमा 36 आएको छ, हेर्नु त 36। यो लाइफमै तपाईँको 36 चारवटा आएको भनेको कहीँ पनि हुँदैन रहेछ क्या। अब मैले चाहिँ दिनेश कुमार नाम लेखेको थिएँ। त्यसपछि मैले जिन्दगी पढिनँ सर, जिन्दगी। त्यसपछि मैले कलेज भनेपछि मलाई आज पनि जानु मन लाग्दैन, किन फेरि 36 आएर अर्को चारवटा बस्दियो भने त सक्यो।